नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 3 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 2 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँ कमन इङ्ग्लिस वर्ड जुन दैनिक रूपमा बोलिने, जो कसैसँग कुराकानी गरिने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 3 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ जुन हामी दैनिक रूपमा प्रयोगमा आउने गर्दछन्। सो इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस पढ्नका लागि इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुपर्ने हुन्छ। जति धेरै तपाईँले इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सहज हुनेछ। आजको क्लास एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's begin. School. School भनेको विद्यालय। विद्यालयलाई इङ्ग्लिसमा स्कुल भनेर भनिन्छ। SCHOOL school. School भनेको विद्यालय। स्टुडेन्ट। स्टुडेन्ट भनेको विद्यार्थी। विद्यार्थीलाई इङ्ग्लिसमा स्टुडेन्ट भनेर भनिन्छ। STUDENT student. Student भनेको विद्यार्थी। स्टुडेन्ट। टिचर। टिचर भनेको शिक्षक। शिक्षकलाई इङ्ग्लिसमा टिचर भनेर भनिन्छ। TEACHER teacher. Teacher भनेको शिक्षक। क्लास। क्लास भनेको कक्षा। कक्षालाई इङ्ग्लिसमा क्लास भनेर भनिन्छ। CLASS class. Class भनेको कक्षा। बुक। बुक भनेको पुस्तक। पुस्तकलाई इङ्ग्लिसमा बुक भनेर भनिन्छ। BOOK book. Book भनेको पुस्तक। बुक। पेन। पेन भनेको कलम। कलमलाई इङ्ग्लिसमा पेन भनेर भनिन्छ। PEN pain. Pain भनेको कलम। पेन्सिल। पेन्सिल भनेको पेन्सिल नै भइहाल्यो, जुन हामी लेख्नलाई प्रयोग गर्छौँ। PENCIL pencil. Pencil भनेको पेन्सिल। पेपर। पेपर भनेको कागज, जुन हामी लेख्ने कागजलाई चाहिँ इङ्ग्लिसमा पेपर भनेर भनिन्छ। PAPER paper. Paper भनेको कागज। पेपर। इरेजर। इरेजर भनेको मेट्ने रबर, जुन हामी लेखिसकेपछि पेन्सिलले लेखिसकेपछि जुन हामी मेट्छौँ नि, त्यो मेट्ने रबरलाई इङ्ग्लिसमा के भनिन्छ? इरेजर भनेर भनिन्छ। ERASER eraser. Eraser भनेको मेट्ने रबर। वर्ड मिनिङहरू एकदमै कमन छन्। यी कमन वर्डहरू तपाईँले सुरुवाती चरणमा सिक्नुभयो भने तपाईँ इन्टरमिडिएट र एडभान्स इङ्ग्लिस वर्डहरू सिक्दै जानुहुनेछ र तपाईँलाई अझ सहज हुनेछ। सो त्यसैले यी बेसिक कमन वर्डहरू धेरैभन्दा धेरै सिक्नुहोस् है त, तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सजिलो हुनेछ। ब्याग। ब्याग भनेको झोला। झोलालाई इङ्ग्लिसमा ब्याग भनेर भनिन्छ। BAG bag. Blackboard. Blackboard भनेको कालो पाटी। कालो पाटीलाई इङ्ग्लिसमा ब्ल्याकबोर्ड भनेर भनिन्छ। BLACK BOARD blackboard. Blackboard भनेको कालो पाटी। चक। चक भनेको खरी मट्टी, जुन खरी ढुङ्गा हुन्छ नि, हामी लेख्नलाई प्रयोग गर्छौँ ब्ल्याकबोर्डमा। त्यो ब्ल्याकबोर्डमा लेख्ने जुन खरी माटोलाई चाहिँ चक भनेर भनिन्छ। डेस्क। डेस्क भनेको जुन हामी के अरे किताब राख्नलाई अथवा खाना राख्नलाई प्रयोग गर्ने जुन डेस्क, डेस्कलाई डेस्क नै भनिन्छ। युनिफर्म। युनिफर्म भनेको पोसाक। पोसाकलाई इङ्ग्लिसमा युनिफर्म भनेर भनिन्छ। जस्तो स्कुलको युनिफर्म, त्यस्तै प्रहरीहरूको युनिफर्म अथवा कुनै पनि कार्यालयहरूको युनिफर्म, जुन पोसाक कपडालाई चाहिँ इङ्ग्लिसमा युनिफर्म भनेर भनिन्छ। UNIFORM uniform. Uniform भनेको पोसाक। लेसन। लेसन भनेको पाठ, जुन बुकमा जुन किताबमा चाहिँ पाठहरू हुन्छ नि, यो पाठ यो पाठ भनेर, सो त्यो पाठलाई इङ्ग्लिसमा लेसन भनेर भनिन्छ। LESSON lesson. Lesson भनेको पाठ। क्वेसन। क्वेसन भनेको प्रश्न। प्रश्नलाई इङ्ग्लिसमा क्वेसन भनेर भनिन्छ। QUESTION question. Question भनेको प्रश्न। आन्सर। आन्सर भनेको उत्तर। हामी जवाफ दिन्छौँ, उत्तर दिन्छौँ नि, त्यो उत्तरलाई इङ्ग्लिसमा आन्सर भनेर भनिन्छ। ANSWER answer. Answer भनेको उत्तर। इक्जाम। इक्जाम भनेको परीक्षा। परीक्षालाई इङ्ग्लिसमा इक्जाम भनेर भनिन्छ। EXAM exam. Exam भनेको परीक्षा। रिजल्ट। रिजल्ट भनेको नतिजा।
नतिजालाई इङ्ग्लिसमा रिजल्ट भनेर भनिन्छ। RESULT result, result भनेको नतिजा। कुनै पनि परीक्षा दिँदाखेरि जुन आउने नतिजालाई चाहिँ के भनिन्छ त? रिजल्ट भनेर भनिन्छ। होलिडे, होलिडे भनेको बिदा। बिदालाई इङ्ग्लिसमा होलिडे भनेर भनिन्छ। HOLIDAY holiday, holiday भनेको बिदा, होलिडे। फादर, फादर भनेको बुवा। बुवालाई इङ्ग्लिसमा फादर भनेर भनिन्छ। FATHER father, father भनेको बुवा। मदर, मदर भनेको आमा। जन्म दिने आमालाई इङ्ग्लिसमा मदर भनेर भनिन्छ। MOTHER mother, mother भनेको आमा, मदर। ब्रदर, ब्रदर भनेको दाजु अथवा भाइ। दाजु अथवा भाइलाई इङ्ग्लिसमा ब्रदर भनेर भनिन्छ। BROTHER brother, brother भनेको दाजु अथवा भाइ। सिस्टर, सिस्टर भनेको दिदी अथवा बहिनी। दिदी अथवा बहिनीलाई इङ्ग्लिसमा सिस्टर भनेर भनिन्छ। SISTER sister, sister भनेको दिदी अथवा बहिनी। अङ्कल, अङ्कल भनेको काका अथवा मामा। काका अथवा मामालाई इङ्ग्लिसमा अङ्कल भनेर भनिन्छ। UNCLE uncle, uncle भनेको काका अथवा मामा। आन्ट, आन्ट भनेको काकी अथवा माइजू। काकी अथवा माइजूलाई इङ्ग्लिसमा आन्ट भनेर भनिन्छ। AUNT aunt. Grandfather, grandfather भनेको हजुरबुवा। हजुरबुवालाई इङ्ग्लिसमा ग्रान्डफादर भनेर भनिन्छ। GRANDFATHER grandfather, grandfather भनेको हजुरबुवा, ग्रान्डफादर। ग्रान्डमदर, ग्रान्डमदर भनेको हजुरआमा। हजुरआमालाई इङ्ग्लिसमा ग्रान्डमदर भनेर भनिन्छ। GRANDMOTHER grandmother भनेको हजुरआमा। सन, सन भनेको छोरा। छोरालाई इङ्ग्लिसमा सन भनेर भनिन्छ। SON सन, सन भनेको छोरा। डटर, डटर भनेको छोरी। छोरीलाई इङ्ग्लिसमा डटर भनेर भनिन्छ। DAUGHTER daughter, daughter भनेको छोरी। बेबी, बेबी भनेको बच्चा। बच्चालाई इङ्ग्लिसमा बेबी भनेर भनिन्छ। BABY baby, baby भनेको बच्चा, बेबी। फ्यामिली, फ्यामिली भनेको परिवार। परिवारलाई इङ्ग्लिसमा फ्यामिली भनेर भनिन्छ। FAMILY family, family भनेको परिवार, फ्यामिली। फ्रेन्ड, फ्रेन्ड भनेको साथी। साथीलाई इङ्ग्लिसमा फ्रेन्ड भनेर भनिन्छ। FRIEND friend, friend भनेको साथी, फ्रेन्ड। नाइबर, नाइबर भनेको छिमेकी। छिमेकीलाई इङ्ग्लिसमा नाइबर भनेर भनिन्छ। NEIGHBOR neighbour, neighbour भनेको छिमेकी, नाइबर। बोय, बोय भनेको केटा। केटालाई इङ्ग्लिसमा बोय भनेर भनिन्छ। BOY boy, boy भनेको केटा, बोय। गर्ल, गर्ल भनेको केटी। केटीलाई इङ्ग्लिसमा गर्ल भनेर भनिन्छ। GIRL girl, girl भनेको केटी, गर्ल। म्यान, म्यान भनेको पुरुष। पुरुषलाई इङ्ग्लिसमा म्यान भनेर भनिन्छ। MAN man, man भनेको पुरुष। वुमेन, वुमेन भनेको महिला। महिलालाई इङ्ग्लिसमा वुमेन भनेर भनिन्छ। WOMAN women, women भनेको महिला। पिपुल, पिपुल भनेको मानिसहरू। मानिसहरूलाई इङ्ग्लिसमा पिपुल भनेर भनिन्छ। PEOPLE people, people भनेको मानिसहरू। नेम, नेम भनेको नाम। नामलाई इङ्ग्लिसमा नेम भनेर भनिन्छ। NAME name, name भनेको नाम। फेस, फेस भनेको अनुहार। अनुहारलाई इङ्ग्लिसमा फेस भनेर भनिन्छ। FACE face, face भनेको अनुहार, मुखलाई फेस भनेर भनिन्छ। आइज, आइज भनेको आँखा। आँखालाई इङ्ग्लिसमा आइज भनेर भनिन्छ। EYES eyes, eyes भनेको आँखा। नोज, नोज भनेको नाक। नाकलाई इङ्ग्लिसमा नोज भनेर भनिन्छ। NOSE nose, nose भनेको नाक। माउथ, माउथ भनेको मुख। मुखलाई इङ्ग्लिसमा माउथ भनेर भनिन्छ। MOUTH mouth, mouth भनेको मुख, माउथ। इयर्स, इयर्स भनेको कान। कानलाई इङ्ग्लिसमा इयर्स भनेर भनिन्छ। EARS ears, ears भनेको कान। हेयर, हेयर भनेको कपाल। कपाललाई इङ्ग्लिसमा हेयर भनेर भनिन्छ। HAIR hair, hair भनेको कपाल। हेड, हेड भनेको टाउको। टाउकोलाई इङ्ग्लिसमा हेड भनेर भनिन्छ। HEAD head, head भनेको टाउको, हेड। ह्यान्ड, ह्यान्ड भनेको हात। हातलाई इङ्ग्लिसमा ह्यान्ड भनेर भनिन्छ।
HAND hand, hand भनेको हात, HAND hand. Legs, legs भनेको खुट्टा, खुट्टालाई इङ्ग्लिसमा लेग्स भनेर भनिन्छ। LEGS legs, legs भनेको खुट्टा, लेग्स। फिङ्गर्स, फिङ्गर्स भनेको औँला, औँलालाई इङ्ग्लिसमा फिङ्गर्स भनेर भनिन्छ। FINGERS fingers, fingers भनेको औँला, फिङ्गर्स, FINGERS fingers, fingers भनेको औँला। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै, अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.